नमस्ते साथीहरू, आज हामी फर्स्ट एडको अस्तिको जुन कन्टेन्ट बाँकी रहेको थियो त्यो पढ्ने। बाँकी रहेको के थियो भनेदेखि एम, प्रिन्सिपल अनि गुड एडरको क्वालिटिज। अब हामी कन्टेन्टतिर जाउँ। के के छ भनेदेखि हाम्रो एम पाँचवटा एम, एकदम मेन मेन पाँचवटा एम छ। त्यो के के हो भनेदेखि the five main aims of first aid are, एकमा छ प्रिजर्भ लाइफ है, अनि सेकेन्डमा prevent the escalation of the illness or injury, अनि थर्डमा के छ भनेदेखि प्रमोट रिकभरी, अनि फोर्थमा पेन रिलिफ, अनि फाइभमा छ प्रोटेक्ट the unconscious. अब प्रत्येकको डिस्क्राइब गरेको छ हैन, त्यही अनुसार हामी पढ्दै जाऊँ। एकमा छ प्रिजर्भ लाइफ। यो पोइन्टले नै जनाएको छ कि भिक्टिमको कसरी लाइफलाई चाहिँ प्रिजर्भ गर्ने भनेर है। के छ भनेदेखि the overriding aim of all medical care including first aid is to save lives and minimize the threat of death. अघि नै भनिसकेँ, प्रिजर्भ गर्ने, भिक्टिमको लाइफ कसरी प्रिजर्भ गर्ने, जतिसुकै जति मेडिकल केयर छ नि फर्स्ट एडको, त्यो सबै चाहिँ भिक्टिमको लाइफलाई सेभ गर्ने र डेथलाई चाहिँ मिनिमाइज अथवा मिनिमाइज गर्ने काम गरेको हुन्छ है। प्रिजर्भ लाइफमा यति नै छ। दोस्रो पोइन्ट छ हाम्रो प्रिभेन्ट the escalation. स्कारहरू आएको हुन्छ होइन, एक्सिडेन्ट, सडनली एक्सिडेन्ट हुनसक्छ, सडनली इलनेस हुनसक्छ, त्यो बेलामा धेरै अब ब्लिडिङहरू हुनसक्छ होइन, धेरै कुरा हुनसक्छ त्यो बेला। त्यो चाहिँ हामीले कसरी मिनिमाइज गर्ने होइन, प्रिभेन्ट कसरी गर्ने बारे यसमा छ। के छ भनेदेखि again the efforts of the first aiders are directed toward prolonging the time the patient has until the ambulance arrives. If the patient is bleeding profusely, the first aider will not stitch the wound, but they will do their best to stop the bleeding until the ambulance arrives. In that they will prevent further complication and health deterioration. यसमा के छ भनेदेखि फर्स्ट एडरले जब हामी फर्स्ट एडर बनेर जान्छौँ त्यहाँ भिक्टिमको अब धेरै ब्लिडिङ भएको छ भनेदेखि हामीले ब्लिडिङलाई रोक्ने प्रयास गर्छौँ है। जुन वुन्ड ठुलो पनि हुनसक्छ, सानो पनि हुनसक्छ, धेरै ब्लिडिङ पनि हुनसक्छ। त्यो बेलामा हामीले ब्लिडिङ स्टप गर्ने काम गर्छौँ, तर हामीले स्टिचलाई हाल्नु हुँदैन। हामीले एम्बुलेन्सको वेट गर्नुपर्छ, जबसम्म आउँदैन एम्बुलेन्स त्यतिन्जेल हामी ब्लिडिङलाई स्टप गर्ने काम गर्छौँ, तर स्टिच चाहिँ लाउनु हुँदैन, फर्स्ट एड लाउनु हुँदैन स्टिच। अनि कसरी प्रिभेन्ट हुन्छ त्यसको कम्प्लिकेसन, कसरी प्रिभेन्ट हुन्छ, कसरी मिनिमाइज हुन्छ र हेल्थ डिटोरेसनबाट हामी जोगाउने काम गरेको हुन्छौँ यसमा है। अब अर्को पोइन्ट प्रमोट रिकभरी। यो पोइन्ट पनि पोइन्टले नै थाहा हुन्छ होइन, कसरी अब भिक्टिमको रिकभरी गर्ने होइन, प्रमोट रिकभरी होइन, हेल्थलाई कसरी रिकभर गर्ने भनेर बुझ्छौँ है। के छ भनेदेखि every action that a first aider takes should be in the direction of helping the person who has suffered an injury or sudden illness get better. के भनेको छ भनेदेखि जतिसुकै जति अब फर्स्ट एडरले जुन भिक्टिमलाई काम गरेको हुन्छ, केयर दिएको हुन्छ, त्यो सबै के भन्छ, कसरी अब यो इन्जुरी पर्सनलाई के भन्छ रिकभर गर्ने काम, के अब धेरै ब्लिडिङहरू छ भनेदेखि त्यसलाई स्टप गर्ने काम गरेको हुन्छ होइन, हेल्थलाई रिकभर गर्ने काम गरेको हुन्छ। यसमा प्रमोट हुन्छ हेल्थ बेटर कसरी, त्यो चाहिँ यसमा छ है दिएको। अब के promoting the recovery usually means using the first aider kit. It is Packed with supply that are necessary for the first aider to be able to help the person in need. First एडरले फर्स्ट एड दिनलाई फर्स्ट एडरले यसको एउटा किट हुन्छ, जुन किटमा हामीले त्यो जति सामान हुन्छ नि, जुन हुन्छ त्यो सामान किटमा एकदम भएन भने चाहिँ एकदम प्रब्लम आउन सक्छ। त्यो बेला अति आवश्यक सामानहरू हुन्छ त्यसमा, त्यो सामानहरू फर्स्ट एड गर्नको लागि त्यो किट चाहिँ हुनैपर्छ, नत्र एकदम प्रब्लम। You can understand that the time of providing the first aid is crucial. If your first aid is not well stocked or it is not there at all, that is a big problem. मैले भनिसकेँ नि, फर्स्ट एड दिनलाई फर्स्ट एड किट हुन्छ। त्यो किट भएन भने चाहिँ धेरै एकदम समस्या हुन्छ, धेरै बिग प्रब्लम हुनसक्छ भिक्टिमको हेल्थ रिकभर गर्नलाई। यसमा त्यही दिएको छ है। अब पेन रिलिफ, यसमा पनि पेन रिलिफ भनेको अब पोइन्टले नै जनाउँछ पेन रिलिफ कसरी गराउने पेसेन्टलाई है। पेसेन्टलाई पेन रिलिफ, पेन अब भिक्टिम अब एक्सिडेन्ट भयो भने पेन कति धेरै हुन्छ त्यो त हामी पनि यतिकै सोच्न सक्छौँ होइन। त्यो पेन कसरी कम गराउने, रिलिफ कसरी गराउने भनेर यसमा दिएको छ। This is done only if it is in any way possible and it does not present a risk to the patient. Some pain relief medication can be dangerous in case a person is bleeding है। Therefore, if not sure if the pain is appropriate, it is better to ask the medical expert first. के भनेको छ भनेदेखि हामी अब भिक्टिमलाई पेन भएको छ भने हामी पेन रिलिफ गर्नुपर्छ है। त्यो त सबैलाई थाहा हुन्छ पेन रिलिफ गर्नु, तर पेन रिलिफ गर्नु अब मेडिकेसन नै गर्नुपर्छ भन्ने छैन होइन। किनकि अब धेरै धेरै ब्लिडिङ भएको छ भनेदेखि, कुनै बेला धेरै ब्लिडिङ भएको छ भनेदेखि पेन मेडिकेसन दिएर झन् एकदम डेन्जर सिचुएसन आउन सक्छ होइन, थ्रेटनिङ कन्डिसन आउन सक्छ। अब कस्तो छ कन्डिसन भनेर, कन्डिसन कस्तो सानो छ होइन उन, तर अलिअलि अलिअलि ब्लिडिङ भएको छ भने हामीले अरू सक्छौँ नि त, त्यतिखेर पेन मेडिकेसन नदिँदा नि हुन्छ। तर एकदम एकदम जरुरी नै छ भनेदेखि पेन मेडिकेसन दिनै पर्छ भनेदेखि त्यतिखेर हामी मेडिकल एक्सपर्टलाई मात्रै सोधेर दिनु मिल्छ होइन, त्यतिकै दिन मिल्दैन। यो लाइफ थ्रेटनिङको कुरा हो। लाइफ थ्रेटनिङ अब त्यतिखेर अब पेन मेडिकेसनमा दियो भने धेरै ब्लिडिङ भएर झन् पेसेन्टको हेल्थ डिटोरेसनमा जान सक्छ, त्यो हेल्थ कन्डिसन बिग्रिन सक्छ। त्यही भएर हामीले हेरेर काम गर्नुपर्छ। अब नेक्स्ट अर्को पोइन्ट छ अनकन्सियस। अनकन्सियस अब प्रोटेक्ट गर्नुपर्ने होइन, अनकन्सियस प्रोटेक्ट गर्ने त अब one of the important factor in administering first aid is protecting and safety for both the patient and the first aider. दुईजनालाई एकदम आवश्यक छ, फर्स्ट एडरलाई पनि र पेसेन्टलाई पनि प्रोटेक्ट गर्न आवश्यक छ है त्यति बेला। अनि moreover this extend to the people who are nearby as well as. Protecting the unconscious can mean removing from the dangerous situation like firewood, place or road with traffic. अब अनकन्सियस पेसेन्ट छ होइन, भिक्टिम त्यही छ, अनकन्सियस भिक्टिम छ होइन, पेसेन्ट अनकन्सियसमा छ, हामीले अब त्यहीँ गएर फर्स्ट एड दिने पनि होइन। त्यतिखेर हामी डेन्जरस सिचुएसन हेर्नुपर्छ कस्तो छ, एकदम ट्राफिक छ होइन, त्यतिखेर पनि हामी अलिक फ्री एरियामा लगेर अलिक छिटो गर्नुपर्छ, फेरि अब धेरै टाइम पनि हुँदैन त्यतिखेर। अनि अब फायर छ, धेरै फायर छ अनि होइन, अनि त्यतिखेर त्यही गएर त गर्नु भएन नि त, अलिकति क्लियर प्लेसमा ल्याएर अनि गर्ने होइन फर्स्ट एड। अब भनौँ न अनकन्सियस पेसेन्टलाई अनि फर्स्ट एडरलाई दुईजनालाई एकदम के भन्छ प्रोटेक्ट गर्न अति आवश्यक छ। अलिक फ्री इन्भाइरोमेन्टमा ल्याएर अलिक प्रोटेक्ट गर्ने भनेको यसमा छ। डोन्ट पेनिकमा के छ भनेदेखि you will be able to assess the situation More effectively. Remember, psychological support is also important. Don't पेनिकमा के छ भने you will be able to assess the situation. सिचुएसनलाई हामी एसेस गर्नुपर्छ, मोर इफेक्टिभली बनाउनु पर्छ होइन, मोर इफेक्टिभली बनाउनु पर्छ र पेसेन्टको सिचुएसन कस्तो छ त्यो अनुसारले हामी साइकोलोजिकल सपोर्ट पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अब सिचुएसन कस्तो छ, साइकोलोजिकल सपोर्ट दिने सिचुएसन छ भने हामी साइकोलोजिकल सिचुएसन दिएर पनि हामीले पेनिक रिड्युस गर्न सक्छौँ है। अब अर्को छ दुईमा, do not waste time by asking unnecessary question. अब भिक्टिम एकदम पेन डेन्जर अवस्थामा पनि हुनसक्छ, कस्तो अवस्थामा छ त्यो अवस्था हेरेर एकदम जति सक्दो छिटो होइन, टाइमलाई वेस्ट नगरिकन हामी अननेसेसरी क्वेसन नगरिकन हामीले फर्स्ट एड दिनुपर्छ। अब थर्डमा छ do first things first quickly and without becoming panic है। यसमा पनि अब सेन्टेन्सले नै भनिरहेछ, do first thing कुन फर्स्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ एकदम फर्स्ट क्विकली गर्नुपर्छ, अरूलाई नहेरिकन कसैलाई वेट नगरिकन जुन काम गर्नुपर्ने छ, जुन फर्स्ट एडरले जुन केयर दिनुपर्छ त्यो एकदम फास्ट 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 दिनुपर्छ, कसैलाई वेट नगरिकन, टाइम हामीसँग कम हुन्छ। त्यही भएर do fast things first quickly, first एकदम जुन एकदम निड छ त्यो एकदम फास्ट गरिहाल्नुपर्छ है। अब फोर्थमा छ हाम्रो do not attempt too much, do the minimum that is essential to save life and prevent the condition from the worsening. हामीले भनिसक्यो अघि होइन पोइन्टमा, टु फर्स्ट जुन कुरा गर्नुपर्ने छ त्यो गरिहाल्नु गर्ने, क्विकली गर्ने है, कसैलाई नगर्ने कुनै पनि, किनकि मिनिमम टाइम हुन्छ, त्यो टाइम मिनिमम टाइममा हामीले पेसेन्टलाई एकदम सेभ गर्नुपर्ने हुन्छ, लाइफ थ्रेटनिङ कन्डिसनलाई आउन नदिने होइन। अनि अब हेल्थ जुन हेल्थ त्यतिखेर हुन्छ त्यो हेल्थलाई अझै वर्सनिङ एकदम डिटोरेट गर्न नदिने भनेर फोर्थ पोइन्टमा छ। फाइभमा छ do not move injured person unless situation is life threatening. Keep victim still, quiet and warm except heat exhaustion. Victim with broken bone should not be moved until a splint has been properly applied. यसमा के छ भनेदेखि इन्जुर्ड पर्सनलाई हामीले अन्नेसेसरी यताउता नहलाउने, न के भन्छ यता नराख्ने, उता गरी यता गरी उता नगर्ने, किनकि तिनीहरूको अब ब्रोकेन हड्डीहरू होइन, बोनहरू भाँचेको हुनसक्छ, त्यति बेला हामी यताउता गर्ने होइन होइन। अनि अब इन्जुर्ड पर्सनलाई कति पेन हुन्छ त्यो त त्यतिखेरै थाहा हुन्छ, कस्तो कन्डिसन लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ त्यतिखेर। अनि भिक्टिमलाई अब हिट एक्जसन र सनस्ट्रोक छ भनेदेखि एकदम त्योबाट चाहिँ हामी बचाउनुपर्छ होइन। भिक्टिमलाई एकदम क्वाइट एकदम शान्त राख्नुपर्छ, वार्म बनाएर राख्नुपर्छ, तर के भन्छ एकदम हिट एक्जसन र सनस्ट्रोकबाट अलिक टाढै राख्नुपर्छ। वार्म भन्ने बित्तिकै अब हिट एक्जसनमा लगेर अनि सनस्ट्रोकमा लगेर राख्ने पनि होइन, यसमा दिएको छ। अनि अब नेक्स्ट सिक्समा के छ भनेदेखि give artificial respiration if breathing has stop and count it in every second. यसमा के छ भनेदेखि अब भिक्टिमको कन्डिसन अलिक डिटोरेटिभ छ होइन, अलिक अनकन्सियस हुनसक्छ होइन, कुनै बेला त पेसेन्टको रेस्पिरेटरी के भन्छ रेस्पिरेसन नै स्टप हुन्छ, इरेगुलर हुन्छ, त्यो बेलामा चाहिँ यदि छ भने त्यस्तो सिचुएसन आएको छ भनेदेखि हामीले आर्टिफिसियल रेस्पिरेसन दिनुपर्छ। सिपिआरको बारेमा अस्तिकै क्लासमा भनिसकेँ है, हेर्नु होला। अनि हामीले सिपिआर दिएर र काउन्ट गर्नुपर्छ, 10 सेकेन्डसम्म काउन्ट गर्नुपर्छ कस्तो छ ब्रिदिङ, र एभ्री सेकेन्ड हामीले ब्रिदिङ है, यति छ। अनि सेभेनमा छ स्टप ब्लिडिङ। एनी ब्लिडिङ भएको, कुनै ब्लिडिङ छ भने हामीले तुरन्त स्टप गर्नुपर्छ पेसेन्टको, भिक्टिमको। अनि एटमा छ guard against or threat for shock by moving the casualty as little as possible as handling him gently. भिक्टिमलाई हामीले स्ट्रोकबाट एकदम थ्रेट स्ट्रोकबाट बचाउनुपर्छ, ट्रिट गर्नुपर्छ होइन। क्याजुअलिटीलाई एकदम जेन्टली ह्यान्ड गर्नुपर्छ, ह्यान्डल गर्नुपर्छ। त्यही नै मुभ अब बिस्तारै गर्नुपर्छ क्याजुअलिटीलाई। क्याजुअलिटी भनेको अब त्यही थाहा छ, धेरै डिटोरिएट भएको पेसेन्ट होइन, भिक्टिमलाई हामीले बिस्तारै ह्यान्डल गर्नुपर्ने हुन्छ। अब सकमा गएको छ, ट्रिट गर्नुपर्छ, त्यही भनेको छ यसमा। नाइनमा के छ भने reassure the casualty and those around him to lessen anxiety. Casualty अब कस्तो कन्डिसनमा छ, एन्जाइटी रिड्युस गर्नुपर्छ भनेको यसमा त्यही छ होइन, बुझिसक्नुभयो होला। अब 10मा चाहिँ के छ भने, 10मा के छ भनेदेखि do not remove cloth unnecessary. Do not remove, अब क्लोथहरू छ भनेदेखि होइन, क्लोथहरू छ अन्नेसेसरी, अब त्यसलाई रिमुभ गरिराख्नु हुँदैन, किनकि अब हड्डी बोनहरू सबै भाँचिएको हुनसक्छ त्यतिखेर, जे पनि हुनसक्छ त्यतिखेर। त्यतिखेर चाहिँ हामीले क्लोथ अन्नेसेसरी रिमुभ गर्नु भएन। 10वटा भनेको थियौँ पोइन्ट, तर अझै एउटा 11वटा थपेको छ, त्यो एउटा थियो, यो चाहिँ दिनुपर्छ, किनकि arrange for the immediate medical care of casual 10सम्म छ। तर अब हामी यो पनि त्यो एउटा के भन्छ प्रिन्सिपल हो, किनकि एरेन्ज गर्नुपर्छ मेडिकल केयरको लागि, हामी तुरुन्तै तुरुन्तै के भन्छ एरेन्ज गर्नुपर्छ र लगिहाल्नुपर्छ भिक्टिमलाई। भयो, प्रिन्सिपल यति छ हामीसँग होइन। Qualities of a good first aider. First एडरहरू अब जसले फर्स्ट एड दिइरहेको छ त्यसको पनि क्वालिटी हुन्छ नि, कस्तो क्वालिटी हुनुपर्ने हुन्छ अब जानौँ। फर्स्टमा छ observant. Observant, observe sign and symptom of victim. Observant, first पोइन्टमा अब्जर्भेन्ट छ। अब्जर्भेन्टले के गर्नु छ नि, एकदम साइन सिम्टम एकदम भिक्टिमको अब्जर्भ गरिहाल्नु पर्ने क्या, फटाफट गरिहाल्नु पर्ने, के छ, कस्तो साइन छ, के सिम्टम छ, कुन कारणले भयो, साइन सिम्टम थाहा भयो भने धेरै कुरा थाहा हुन्छ। त्यही भएर साइन सिम्टम अब्जर्भेन्ट गरिहाल्ने अब्जर्भेन्टले। अनि सेकेन्डमा ट्याक्टफुल छ है। Listen to the history and symptoms and identify the needs. अब ट्याक्टफुलमा लिसन टु हिस्ट्री, अब भिक्टिम अब इमर्जेन्सी त्यतिखेर अब एक्सिडेन्ट अथवा सडन इलनेस भएको छ भने के कारणले भएको छ, हिस्ट्री भनेपछि अब धेरै एकदम सोचिराख्नु पर्दैन, भनिराख्नु सोधिराख्नु पर्दैन, किनकि अब त्यो लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ, त्यतिखेर फटाफट गरिहाल्नुपर्छ है। अनि त्यसको सिम्टम्स हेरेर पनि हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ निड के को निड छ भनेर। अब डिस्क्रिमिनेसन, नेक्स्टमा छ डिस्क्रिमिनेसन। डिस्क्रिमिनेसन के छ भने good first aider can choose appropriate without being delay. Good एडरले के गर्छ भनेदेखि विदाउट डिले गरेर, विदाउट टाइम लगाएर भिक्टिमलाई के निड छ होइन, कस्तो प्रोपर्टिजको छ, के छ, त्यो सबै एकदम विदाउट डिले गरे डिले उसले चुज गरिहाल्छ होइन, गरिहाल्नुपर्छ। के कस्तो छ प्रोपर्टिज, कुन टाइपको सिचुएसन छ भनेर त्यस फर्स्ट एडरले गरिहाल्नुपर्छ। अर्को नेक्स्टमा छ रिसोर्सफुल। रिसोर्सफुल हुनुपर्छ। अब use whatever is available at hand, he or she should be able to use local resources. रिसोर्सफुलमा अब रिसोर्सफुल अब के भन्छ, फर्स्ट एडरले भिक्टिम देख्ने बित्तिकै हामीले अब रिसोर्स खोज्नु हुँदैन। जतिखेर अब आफूसँग कुन एभाइलेबल, त्यही एभाइलेबल ह्यान्डमा के छ त्यही लिएर मात्रै फटाफट गरिहाल्नुपर्छ फर्स्ट एड। अब खोजिराख्नु हुँदैन। फर्स्ट एड एउटा मेन क्वालिटिज हो। अनि अर्कोमा प्रिजर्भिङ। प्रिजर्भिङमा के छ भनेदेखि try to help the victim without doing further damage. प्रिजर्भिङमा के छ भनेदेखि अब फर्स्ट एडरले भिक्टिमलाई कुनै पनि ड्यामेज नगरिकन केयर दिने है, त्यही एउटा डेक्स्टरियस। अब डेक्स्टरियसमा के छ भने handle the victim gently and use equipment effectively. यसमा के छ भनेदेखि फर्स्ट एडरले जेन्टली ह्यान्ड गरेको हुनुपर्छ भिक्टिमलाई अनि इफेक्टिभली इक्विपमेन्ट युज गर्नुपर्ने हुन्छ। अब explicitly give instrument clearly to the victim by standard, sorry, give instruction clearly to victim. यसमा के छ भनेदेखि फर्स्ट एडरले एकदम इन्स्ट्रक्सन क्लियर दिनुपर्ने हुन्छ स्ट्यान्डर्डली दिनुपर्छ भिक्टिमलाई। यसमा त्यही छ। अनि सिम्पेथेटिक, अब encourage and comfort the victim। भिक्टिमलाई हामीले इन्करेज गर्नुपर्छ, कम्फर्टेबलमा राख्नुपर्छ, इन्करेज गर्नुपर्छ, साइकोलोजिकल सपोर्ट दिनुपर्छ। त्यसै सिम्पेथेटिक है। यति छ हामीसँग content. Thank you for watching full video. Please हाम्रो च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। केही कुरा छ भनेदेखि, केही क्वाइरीहरू छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। म त्यही अनुसार भिडियो बनाउनेछु।